छोकमा सिस्नु हुँदी चाहिँ यसलाई यसको मुन्टा मुन्टा टिपेर लगाउँदा चाहिँ अलिक मजाले देखाउँछ, यता अलिक सर देखाउँछु तपाईँलाई म। लु हेर्नु, यो ठ्याक्कै पानाको आकारको दवा सक्छ त भन्नु। ल यस्तो खतरा देखिरहेको छ यहाँनिरबाट चाहिँ होइन, यो नजिकबाट। अरे त्यो भाइहरू त यहीँबाट गएको रहेछ। चिसोले गर्दा धेरै पलाएको रहेछ क्या।
ए
अनि यो चाहिँ अलिकति चारो पनि हुने कामहरू चाहिँ प्रायः जस्तो अहिलेको समयमा गर्नु मान्दैन होइन त लुङ्गा?
अँ हो।
मजाले सफा सफाइ पानी छ है। यो के हो यो फुल 5:30 बजीतिरको भ्यू हो होइन। हेलो एन्ड नमस्ते सबैजनालाई भन्ने आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ म आइसकेको छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि सन्चै छु। र आज चाहिँ एकदम गर्मीको मौसम छ होइन, अब भने चाहिँ खडेरीको मौसम पनि लागिसकेको छ। बोट बिरुवाहरू पनि सबै पत्ता झरेर पौलिने बेला पनि हुँदैछ हुन त, त्यही पनि अहिले चाहिँ निकै गर्मी छ, हिजो अस्तिभन्दा चाहिँ धेरै तातो भएको छ होइन। सो अनि तपाईँले हाइलाइट्स थम्बनेल हेरेर पनि पत्ता लगाइसक्नु होला आजको भिडियो चाहिँ के कस्तो हुनेछ होइन, कुन खालको भिडियो भनेर चाहिँ थाहा पाइसक्नुभयो होला सायदै होइन। तै पनि भनिदिन्छु होइन, आज चाहिँ यता माथितिर जान आँटेको म र हाम्रो तलतिरको लुङ्गा दाई र म चाहिँ माथि जान आँटेको छौँ। हाम्रो घर सिधै यो यतापट्टि साइडमा खोला छ, यो पल्लोपट्टि झऱ्यो भने चाहिँ उतापट्टिबाट अँधिर खोला भन्ने छ हाम्रो होइन। अँधिर खोलाबाट फालेर माथि जानेछौँ हामी आज। हामी जति सक्दो माथि जानेछौँ। अनि माथि पुगेपछि पहिले पहिले हामी 10-12 वर्ष हुँदाखेरि क्या त्यो ठाउँमा जाने गर्थ्यौँ। त्यहाँनिर चाहिँ ठुलो एउटा पोखरी छ, त्यहाँनिर चाहिँ कमलको फुलहरू लगायत त्यहाँ माछाहरू पनि पाउने गर्थ्यो। अनि योचोटि जाँदैछौँ हामी, धेरै समयपछि जाँदैछौँ। तलको दाइ र म जाँदैछौँ। दाइ जानुभएको छैन, पहिलोचोटि दाइको चाहिँ, अनि म चाहिँ पहिले पहिले गइसकेको होइन, साथीहरूसँग गएको थिएँ। अनि आज त्यही ठाउँ जाँदैछौँ। दाइसँग बल्छी छ भने हामी बल्छी पनि गर्नेछौँ है त, फिसिङ पनि गर्नेछौँ। त्यहाँनिर हामी मर्छ या मर्दैन त्यो ठाउँमा माछा चाहिँ पाउँछ, पाएन भने हामी त्यतातिरको नजर हेर्दै त्यहाँ कुनामा चाहिँ एउटा त्यो माथिको कुनापट्टि चाहिँ एउटा घर छ, धेरै पुरानो घर होइन, त्यो घरहरू पनि देखाउन जान्छौँ। एकदम खतरा डेन्जर जस्तो ठाउँमा त्यहाँ चाहिँ होइन, वरिपरिको खोला अनि खोलाको छेउमै छ त्यो घर चाहिँ, किनारमै छ। त्यो घरहरू पनि देखाउन जानेछौँ। अनि हाम्रो लुङ्गा दाईलाई चाहिँ अघिदेखि पर्खेको म चाहिँ, अनि हाम्रो दाईको चाहिँ उतातिर बजारतिर काम थिएछ र अलिकति ढिलो हुने भयो होइन, ढिलो हुने भएर चाहिँ म पर्खिरहेको छु। अनि यहाँ पर्खिरहेको छु, पर्खिराख्दा चाहिँ तपाईँहरूलाई म यताउति देखाउँदैछु होइन आजको घाम कस्तो छ है। ल घाम त कतिवटा लागेको छ नि आज, ढाड त तर एकछिन उभिनु हुँदैन, ढाड त तत्त न तत्त बनाइहाल्छ। अनि अस्ति हामीले हालेको मौरी यहाँ छ है त, त्यहाँ पनि तपाईँहरूलाई म मौरी देखाउँछु। मकैहरू पनि सबै ओइलाइरहेछ है होइन, यो जाँचको बोट हो। अनि हाम्रो चाहिँ यता लिचीहरू चाहिँ यत्रो यत्रो भइसकेको छ है, अहिले चाहिँ निकै चिचिलाहरू देखिने भइसकेको छ। म यता तल जान्छु ल, मौरी देखाउँछु तपाईँलाई। ल म चाहिँ यता मौरीको डोरमा आइसकिसकेँ। अनि यो चाहिँ हाम्रो मौरी यो बसिसकेको छ यो चाहिँ। ए तपाईँलाई मैले सर्ट भिडियोमा पनि थोरै देखाएको त थिएँ होला, तपाईँ यहाँ पनि देखाउँदैछु मैले यो भिडियोमा पनि। सबै बाहिरतिर खेल्दैछ है, यस्तो तातो घाममा पनि काम गरेपछि फोनमा आउँदै ठोकिँदैछ मौरीहरू चाहिँ। अनि यहाँ पनि छ है, यो डुरमा पनि छ, यहाँ पनि छ। यहाँ सानो डुर पनि सानो छ, माउ पनि थोरै छ। यहाँ त केले पो गुड लाउँदैछ कि के हो यो हाम्रो डोरको डुरमा त। अनि यो डुरमा पनि छ। अनि यो डुरको चाहिँ अस्ति छुटेर गयो, आधी माना एक माना जस्तो चाहिँ म यो डुरको चाहिँ छुटेर गयो, तर अरू माउ चाहिँ यहीँ छ है साथीहरू। यहाँको माउ अस्ति छुट्टिएको थियो, यसरी छुट्टिन्छ नि त, उभौली र उधौली र उभौलीको समयमा चाहिँ धेरै छुट्टिन्छ नि त। यहाँ चाहिँ खेल्दैछ, छुट्टिएर गयो। यहाँको माउ अनि यहाँ परतिर नजिकै बसेको थियो, अनि एकछिनमा लिन आउँछु भनेर बाजेले चाहिँ छोडिकन घर आउनुभएछ। घर आएर एक घन्टा बादमा जाँदाखेरि त गइसकिहालेछ क्या। अनि म चाहिँ हाम्रो दाईलाई पर्खिन्जेल चाहिँ त्यहाँदेखि हाम्रो मूल घरको बारी हुँदै देखाउँदैछु। एकदम धेरै सुगा लाग्छ होइन, सुगाले चाहिँ मकै खाएर यस्तो धुस्लो बनाइसक्यो, सबै ओइलाइरहेछ। यो यसलाई चाहिँ अनि यो चाहिँ जिम्बु भन्छ, यो चाहिँ पाहाडतिर भने चाहिँ एकदम आलु, अब त अहिले आलु हुन्छ नि त होइन, आलुको उयोमा उसिनेर यसलाई चट्ट पिसेर होइन आलुसँग बब्बाल खानुहुन्छ क्या, टेस्ट नै दामी हुन्छ। यो चाहिँ कतिले खानुभएको छ कमेन्ट गर्नु होला होइन।
त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्दै गर्नुहोला। यस्तै यस्तै भिडियो लिएर आइरहनेछु म। र म यतापट्टि जाँदैछु। अनि यहाँ चाहिँ हाम्रो कोपा हुनुहुन्छ, मकै उगाउँदै हुनुहुँदो रहेछ। म पनि एकछिन उगाउनेछु। अब चाहिँ यहाँ बाजे नाति भएर चाहिँ म एकछिन मकै उकाउनेछु। अनि हाम्रो तलको दाइ आउनुहुनेछ। दाइ आइसकेपछि भने चाहिँ हामी उँभो जानेछौँ खोलातर्फ होइन। हेलो साथीहरू, अब भने चाहिँ हाम्रो लुङ्गा दाइ बल्ल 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 आइपुग्नु भएको छ। 2:30 भयो। अनि हामी अलि माथिसम्म चाहिँ गाडीमा जानुपर्छ होला होइन। अनि ढिलो, निकै ढिलो भएको छ। अनि माथि पोखरीसम्म चाहिँ पुग्नेछौँ। अनि माछा पनि छ भने चाहिँ हामी अलिअलि मार्नेछौँ क्या। माछाको अङ्गुठाहरू अलिअलि भेट्यो भने मार्नेछौँ त्यहाँनिर। भेटेन भने त्यत्तिकै पुग्नेछौँ, भेट्यौँ भने मार्नेछौँ, नभेटे पनि उता गएर केही न केही चाहिँ अब लिएर आइन्छ होला भन्ने लागिरहेछ भन्दै अब हामी सिधै जान्छौँ माथि। एकछिन त पसलमा एकछिन काम हुन्छ हाम्रो। अनि त्यसपछि फेरि हामी उकालो जानेछौँ। उकालो गएर माथि पुलको मुनिमा चाहिँ गाडी पनि जान्छ। अनि त्यहाँदेखि उँभो चाहिँ गाडी जाँदैन, हिँड्दै जानुपर्ने हुन्छ। अब भने चाहिँ हामी सिधै माथि गाडी कहाँ छोड्यौँ त्यो ठाउँतिर भेट्छौँ है त। ल चाहिँ यो घरको आसपास आइपुग्यौँ हामी चाहिँ होइन। अनि यतापट्टिको पनि त्यस्तै रहेछ, त्यो तल्लोपट्टि यस्तो छ, यतापट्टि पनि सेतो सेतो यो चुच्चो चुच्चो ढुङ्गा हो या अथवा माटो भनौँ, ढिस्कानो यसरी अग्लो अग्लो देखिरहेको छ यहाँ पनि होइन। अनि घाम चाहिँ अहिले लगभग 3 बज्न आँट्यो होला, भनेपछि निकै कम भएको छ। दिउँसो त एकदम धेरै तातो नि त, अहिले चाहिँ निकै फुल्नु छोडेको छ घामले चाहिँ। अनि यस्तो छ अहिले भने चाहिँ चैत महिनाको मध्य भाग भनौँ, अहिले चाहिँ मध्य समय नै भनौँ न। आज 19 गते हुनसक्छ सायद, 19 गते हो भनेपछि अब 30को महिना होला, भनेपछि मध्य मध्य नै हो। यस्तो छ। अनि यो धुस्ले हो कि के हो यो, यसरी फुलिरहेको छ अहिले चाहिँ। अनि यहाँ माथि एउटा घर छ, यो घर चाहिँ धेरै पुरानो घर हो होइन साथीहरू। ल यो चाहिँ एकदम पुरानो घर हो। यत्रो यो भलले खोलेर होइन, यस्तो खतरा, यस्तो डेन्जर छ। र पनि यहाँ मान्छे कसरी बसिरह होला क्या, वारिपारि हो। हामी चाहिँ माथि चाहिँ निक्लिन सकिएन होइन, माथि नै चाहिँ मुनि मुनिबाट देखाउँदै जाँदैछौँ तपाईँहरूलाई चाहिँ। भने यतापट्टिको यो पनि भित्ता खोलेर पर पुगिसकेको रहेछ। अनि यतापट्टि पनि चाहिँ यसरी है, यो चाहिँ यसरी हिँड्ने बाटै पनि छ। अलि माथितिर गएपछि फेरि खेतबारी पनि छ त्यहाँनिर। ल यो यतापट्टिको साइडको देखाउँछु अहिले चाहिँ तपाईँहरूलाई मैले। यस्तो छ है होइन, चुच्चो चुच्चो क्या त्यो पानीले हानेर हानेर पानीको छिटाले चुच्चो चुच्चो भइरहेछ क्या। यो चाहिँ मजाले हेर्नु है त, देखाइरहेको छु मैले चाहिँ। अलिक घामले गर्दा म चाहिँ देखिरहेको छैन कि। ल अब चाहिँ हामी एक दुईवटा फोटो खिचेको त्यहाँको, मैले त्यहाँको एक दुईवटा फोटो पनि खिचिहालेँ। अनि अब भने चाहिँ हामी सिधै जान्छौँ माथि। अब भने चाहिँ हामी यहाँ माथि आइपुग्यौँ। ठाउँ चाहिँ यस्तो छ है होइन, पोखरी चाहिँ अझै माथि छ। यो चैत, अब चैतको खडेली यस्तै त हो होइन, सबैतिर सुक्खै मात्रै त हो, सुक्खै सुखौरै त हो लाग्छ भनेपछि। यता आउँदैछ अनि यतापट्टिबाट निक्लेछु म, पल्लोपट्टि पनि बाटो छ, म चाहिँ यतापट्टिबाट जाँदैछु तपाईँहरूलाई यो देखाउँदै देखाउँदै। माथितिर चाहिँ मान्छे पनि हुँदो रहेछ। च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, मेन चाहिँ सब्सक्राइब होइन साथीहरू, सब्सक्राइब गर्नु खर्च त लाग्दैन, यसो औँलाले टक्क थिचिदिनु, अलमा बेल आइकन प्रेस गरेर अलमा किचिक्क थिचिदिनु भइहाल्छ सब्सक्राइब साथीहरू, त्यति भए पुगिहाल्यो क्या, सब्सक्राइब भइहाल्छ होइन। माथितिर मान्छेहरू छ भनेपछि अरे त्यो भाइहरू त यहीँबाट गएको रहेछ। सो गाइस, जुन त्यहाँ माथि मैले देखाउँदै दुई भाइ जाँदैछ कि दुई तिन भाइ जाँदैछ यहाँ। साथीहरूले अघि धमिलो न धमिलो बनाएको छ नि त पानी त साथी हो, तपाईँहरूलाई झन् सफा पानी देखाऊँ भनेको यी केटाहरू अघि आएको रहेछ नि त। जुन हाम्रो मैले पोखरी भन्दै थिएँ त्यो पोखरी चाहिँ यही हो होइन। यो चाहिँ कतैबाट पानी लिएर लगाएको पनि होइन, कहीँबाट पानी उमारेको उयो गरेर पाइपबाट लिएर राखेको पनि होइन, यो चाहिँ यहीँ वरिपरि उम्रेको पानी हो र यसरी कलेक्सन भएर यहाँ पोखरी भएको पानी हो होइन।
यो कुन पानी हो, कुन पोखरी हो?
यो जलपोखरी के भन्छ यसलाई।
फाइनली हामी चाहिँ आइसक्यौँ है त्यो पोखरीमा।
अनि पानी चाहिँ उतै भित्तातिरबाट झर्छ पानी चाहिँ। उहाँ माथि हेर्नु न, त्यहाँ उहाँ माथि जुन बोल्दैछ नि, 3 भाइ 4 भाइ केटा फुचेर आएको छ क्या, भर्खर गएको चाहिँ पानी सबै धमिलो बनाएको छ नि त।
कहाँ? ए हो, माछा मारेर गएको होला होइन?
माछा मारेको होला, घुङ्गी पनि टिपेको होला, के के टिपेर गयो। अन्त सफा पानी भेटिन्थ्यो क्या।
त्यो कहाँ छ फुच्चेहरू?
त्यो बाँसघारी कटिसक्यो, बाँसघारी कटिसक्यो।
हो र?
अघि चाहिँ उहीँ तल थियो, त्यो बोतलमा यस्तो हातमा झुन्डाएर के लगिरहेको। माछा मार होला नि यहाँ।
ए यो माछा मार्ने यस्तो ठाउँ रहेछ नि, तल त पुरा सुक्खा छ होइन, यो पुरा पोखरी नै रहेछ नि त हौ।
यहाँ चाहिँ पुरा माछा पाउँछ होइन यो ठाउँमा चाहिँ। अनि चाहिँ हामी यसो घुमेर उतापट्टितिर पनि देखाउँछ अब ल।
यहाँ चाहिँ माछा पनि पाउँछ अरे, घुङ्गी पनि पाउँछ अरे होइन।
त्यो फुचेहरू नै होला हौ यहाँनिर।
ए भाइहरू माछा मारेर गएर पुरा धमिलो गरिराखेको रहेछ, पानी
यो यसको नाम के हो यो साथीहरू कमेन्ट गर्नुहोस् है, यो फुलको नाम के हो। यो फुल त फुल पानीमा मात्रै हुन्छ होइन, पानीबाट बाहिर चाहिँ हुँदैन, सुक्खातिर हुँदैन यो फुल चाहिँ।
माछा मारे या घुङ्गी मारे त्यो थाहा भएन। माछा मारे नै भनौँ न। यहाँ चाहिँ हामी
भ्यागुता पनि धेरै रहेछ यहाँ त। ल यो केटाहरू यो दहमै पस्यो क्या, हेर्नु त, यति भित्र छ नि, धमिलो नहुनु पर्ने नि त,
रहेछ
दहभित्रै पसेछ क्या।
पसेर माछा माऱ्यो होला सायद।
त्यो माथिको भ्यागुता दहभित्रै छिरेछ।
त्यो चाहिँ म फर्स्टचोटि देखेको होइन।
ल यतापट्टि चाहिँ अलिक सफा सफाइ पानी छ है। यो के हो यो फुलको नाम? यसलाई फुल चाहिँ फुलै भन्छौँ होइन, तर के फुल हो कमेन्ट गर्नु होला तपाईँहरूले। यता छ, यता हुँदै टन्नै देखिरहेको छ है।
घुङ्गी पाउँछ यस्तो ठाउँ रहेछ, तल त पुरा सुक्खा छ होइन। त्यहाँ कुवा पनि जल देवता देवी देवता
ल जुन हाम्रो पानी उम्रिने ठाउँ चाहिँ यहाँ छ है। यसरी यहाँ पनि कोट्याएको रहेछ, के कोट्याएको,
यो त पुर्खादेखि चलेको भनिआएको एउटा देखिआएको कुरो हो।
मसिनो माछाहरू छ यहाँ
अहिले बढाइसकेपछि
होइन, एकदम मसिनो मसिनो माछाहरू छ। यहाँ चाहिँ हिले प्रायः जसो चाहिँ ठुल्ठुलो हिले पाउने गर्छ क्या यो ठाउँमा चाहिँ। यस्तो छ। ल तपाईँहरूलाई म देखाउँदैछु यहाँबाट चाहिँ होइन, हाम्रो लुङ्गा पर बसेर भिडियो गर्दै हुनुहुन्छ।
पोखरी ठुलै रहेछ। यहाँ चाहिँ हामी आएको छौँ।
सो गाइज अहिले भने म वारी पारीपट्टिबाट यता वारी आइसकेँ भने यो दहको आकार चाहिँ क्या मैले चाहिँ जलपोखरी भन्दै थिएँ, तर यो दहको आकार र दहको पानीको यो यसरी घुमेर बनेको देख्दाखेरि चाहिँ लभ दह भनौँ कि जस्तो भयो क्या। मतलब यसको आकार चाहिँ क्या उहाँबाट यस्तो आएको छ अनि यहाँसम्म छ होइन, यहाँबाट यस्तो छ अनि उहाँबाट यस्तो घुमेको छ अनि यस्तो घुमेर फेरि उता छिरेको क्या, अनि यस्तो घुमेर छ, ठ्याक्कै यो पानाको आकारको छ क्या यो दही। ल यहाँबाट पनि हेर्नु त ल, यो त है अलिक मजाले देखाउँछु, यता अलिक सर देखाउँछु तपाईँलाई म। लु हेर्नु, यो ठ्याक्कै पानाको आकारको दह छ छैन त भन्नु त लु, पाना आकारको दह। अनि यो ठाउँमा चाहिँ मैले पाहाडतिर पाउने बोट बिरुवाहरू देखेँ क्या यहाँ चाहिँ यो दहमा। यो यसलाई चिप्ले भन्थ्यौँ हामीले, यो चाहिँ छोकमा सिस्नु हुँदी चाहिँ यसलाई यसको मुन्टा मुन्टा टिपेर लगाउँदा चाहिँ यसले चिप्लोको काम गर्छ यसले यसको होइन।
अब हामी त्यहीँबाट अहिले हामी यो चाहिँ लब्ध अरे। कसरी भन्नुहुन्छ भने यहाँ म भिडियो देखाउँछु परदेखि यस्तो यो
अनि उतापट्टि जुन थियो ऐँसेलु पनि अघि देखाइहालेँ मैले, ऐँसेलु पनि लटरम्म फलिरहेको थियो। अनि यो भयो लगायत उतापट्टिको बिरुवा बिलाउनेहरू पनि देखेँ मैले होइन।
हल्का भिडियो यहाँदेखि
अनि अब भने हामी तलतिर झर्छौँ र यस्तो र अलिक तल मैले अघि त्यो माने पनि देख्दै थिएँ,
तपाईँहरूले याद गर्नु होला, लभ 50% अनि हामी चाहिँ अब लाग्दैछौँ
चारोको लागि त्यो माने पनि काट्छु अहिले एकछिनमा, सायद काट्ने छु होइन। अब भने चाहिँ हामी तल जान्छौँ अनि तल पुगेर चाहिँ हामी माछाहरू पनि यसो दली कटाएर हेर्नेछौँ।
लुङ्गा र त्यहाँ तलतिर माछा मार्दैछौँ।
यहाँनिर चाहिँ मार्नु पाइएन, यो चाहिँ धमिलो पानी भइहालेको रहेछ।
पानी के कस्तो
हामीसँग बल्छी ल्याउने प्लान थियो तर बल्छी हामीले भेटेनौँ घरमा, कहाँ पऱ्यो पऱ्यो क्या राखेको थियौँ, राख्नु त अर्कोचोटि अगाडिपल्ट जाँदाखेरि लिएर राखेको, त्यो राखेको ठाउँमा गायब भयो क्या, मतलब हरायो।
भइहाल्यो कुनै माछा मारेर माछा पाइन्छ। जिन्दगी।
अनि चाहिँ हामी त्यतिकै आयौँ। आज भने चाहिँ हामी यतिकै दह हेर्दै हेर्दै मात्रै आएको हो। दहहरू अनि कतिको माछाहरू कति खेल्छ, अर्कोचोटि मार्नु आउनु मिल्छ कि मिल्दैन यसो हेर्दै विचार गर्दै आएको थियौँ। तर जस हल्का फुल्का माछा तलतिर चाहिँ देखेको थियौँ अघि हामीले। अनि अर्कोचोटि आउँदा चाहिँ हामी माछा मार्दै आउनेछौँ क्या यो ठाउँमा चाहिँ। ल यतापट्टिको यो चाहिँ भालेपोथी खोला भनेको तपाईँहरूलाई मैले, यो चाहिँ भालेपोथी खोला है। पानी उ यहाँ बगिरहेछ पानी यहाँ।
अनि अब तल झर्नुपर्ने हुन्छ। पहिले भन्ने चाहिँ अब तलै झरौँ अनि एकैचोटि हामी तल झरेर एकैचोटि तलै भेट्छौँ है तपाईँहरूसँग। ओके, तल भेटौँ है। सो अब चाहिँ हामी माथिबाट यहाँ झऱ्यौँ। अनि यो सानो चक्कु छ मसँग चाहिँ हातमा होइन। अनि मैले चाहिँ झर्झर्दै माथि झर्झर्दै यहाँ यो माने देखेँ क्या, यस्तो देखेँ मैले चाहिँ। यो चाहिँ पिँडालु नै रहेछ, रोपेको होला, यहाँ बगाएर झारेको रहेछ। अनि सानो चौते छ क्या मेरो घरमा चाहिँ, सानो चौते छ एउटा। अनि त्यो चौतेलाई चारो हुन्छ भनेर म चाहिँ मानेको पत्ताहरू काट्नु गएर यहाँनिर अहिले होइन, यहाँनिर यो देखिँदैछ यहाँ। यो बनमरा हो, यो चाहिँ पाहाडतिर अत्याधिक मात्रामा धेरै भेट्ने गरिन्छ। यतातिर चाहिँ मैले खासै देख्दिनँ, यहाँ देखेँ। अनि यो उन्यु सुतो जस्तो छ, यसलाई हामी बिलाउने भन्छौँ यो सानो बोटलाई। अनि यो सिटो भइहाल्यो यो त होइन। अरू अनि थुप्रै झारपातहरू। अनि यस्तो यो छ, यो चाहिँ माने हो क्या, यस्तो मैले ठुलो देखेँ नि यहाँ चाहिँ। अनि यसलाई चाहिँ म काटेर लानु पऱ्यो घरमा, चारोको काम हुन्छ होइन। अब आएको बेलामा के त्यत्तिकै जानु भनेर म चाहिँ यसलाई काट्दैछु होइन। चाहिँ यो काट्छु। अनि यहाँनिर अलिकति रहेछ, त्यो काट्नु पऱ्यो क्या म चाहिँ। सो गाइस, म चाहिँ पहिले यो यिनीहरू काट्छु कि, अनि काटिसकेर बेला गरिसक्छु अनि चाहिँ भेट्छु ल। यत्रो ठुलो पत्ता क्या, यता माने होइन, यता पिँडा नुन्ने होला यो चाहिँ, पिलारुने होला यो चाहिँ होइन। अलिकति उच्चारण नै गर्नु आएन क्या। यो चाहिँ साथीहरू पिलाडुने होला, यसो हेर्दा चाहिँ पिलाडुने जस्तो छ होइन। यसको पनि एकजना पत्ता छाट्नु पऱ्यो। अनि मास्तिर बस्दा काट्छु, अनि निक्लेपछि भेट्छु त अब म काटिसकेर।
हो लुङ्गाश्री के गर्नुभयो यहाँनिर?
म त यहाँनिर रानी वनमा आएको, यहाँ चाहिँ लहरा काट्दैछु है लुङ्गाश्री।
हो र रानी वनमा के खरानी घस्नु त आएको होइन नि।
अनि घस्नु त होइन आएको यहाँ चाहिँ यो रानी वनमा
अनि त्यहाँनिर
चौँचेलाई पेट भरिदिनु चाहिँ आएको थिएँ।
ए चाचेलाई पेट भरिदिनु। अनि त्यहाँनिर यस्तो दामी धारा झर्दै रहेछ त हौ। यो त यहीँ उम्रेको पानी हो कि के हो कसो?
त्यो त्यही उम्रेको पानी रहेछ, त्यही उम्रेको हुनाले यो चाहिँ चिसोले गर्दा धेरै पलाएको रहेछ क्या।
ए
अनि यो चाहिँ अलिकति चारो पनि हुने, अनि आएको क्रममा अब घरमा भारी पनि पुग्ने भनेर चाहिँ यहाँनिर काट्दै साथीहरू होइन।
ए ठिक छ, भात चाहिँ खानु पाइयो नि। अँ ल ठिक छ।
कामहरू यस्तै हो, अब सबै काम चाहिँ उस्तै गर्नु नै पर्छ।
अँ
काम गर्नु चाहिँ लजाउनु हुँदैन साथी हो, बरु खानु चाहिँ अब लजाउनु पर्छ कि,
खानु पनि के लजाउनु हो,
काम गर्नु लजाउनु हुँदैन सबै काम चाहिँ।
तर मलाई त लाज लाग्छ खानुलाई यार।
हाम्रो लुङ्गा अस्ति हामी श्रमदानमा गएको, हाम्रो लुङ्गाले खाना नखाइ घर आइपुग्नु भयो, भोकले प्याक प्याक हुँदै खानु हिँड्नु न भनेको। हाम्रो लुङ्गा सरम मान्नु हुँदैन खानु चाहिँ। म पनि साथीहरू खानु चाहिँ हल्का फुल्का सरम चाहिँ लाग्छ, तर त्यति धेरै चाहिँ लाग्दैन साथी हो। त यो बरु भोकले मरिन्छ, कामले मरिँदैन होइन। काम चाहिँ गर्नुपर्छ। अनि यस्तो कामहरू चाहिँ प्रायः जस्तो अहिलेको समयमा गर्नु मान्दैन होइन त लुङ्गा, गर्नु खोज्दैन यस्तो कामहरू चाहिँ प्रायः जस्तो।
हो सही भन्नु हो।
अनि म भन्ने चाहिँ अब सानोदेखिको गरिआएको होइन, अब बच्चादेखिको यस्तो कामहरू गरेको, मलाई चाहिँ त्यस्तो अप्ठ्यारो लाग्दैन यस्तोहरू गर्नु चाहिँ।
अँ ठिक छ ठिक छ, काम गर्नुपर्छ, काम नगरी माम हुँदैन, यो भनाइ थाहा छ कि छैन नि?
एकदम सही कुरा तपाईँको।
म त सधैँ भन्छु त नि।
हाम्रो लुङ्गाको च्यानलमा पनि गएर भिजिट गर्नु होला। हाम्रो लुङ्गाको च्यानल चाहिँ दिपक लिम्बू ब्लग 07 छ है।
अँ
सो गाइस, म लिङ्क डिस्क्रिप्सनमा पनि राख्नेछु, तपाईँहरूले त्यहाँ गएर भिजिट गर्नु सक्नुहुन्छ। अनि गएर लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। अनि अर्को च्यानल पनि छ, त्यो च्यानलमा चाहिँ सायद हाम्रो लुङ्गाको भरे भिडियो आउनेछ। त्यो च्यानलको पनि म लिङ्क डिस्क्रिप्सनमा सेयर गर्नेछु, तपाईँहरूले गएर सपोर्ट गरिदिनु होला भन्दै यतातिर पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला है।
ओके,
साह्रो आजको मेरो चाहिँ आजको काम।
च्वाचेलाई बेलुकाको भात खुवाउने होइन त?
हजुर लुङ्गा
ल ठिक छ, मजाले काट्नु अनि यो चिसो पानीमा गट गट पानी खानु।
आनन्द छुट्टै छ अहिले होइन।
हजुर,
गर्मी बढिसक्यो अनि यस्तो उम्रेको पानी त अर्ग्यानिक खानु पाइँदैन नि अहिलेको जमानामा।
गर्मी बढिसक्यो भन्नु, गर्मी त धेरै पो बढिसकेको छ यहाँ।
अनि अब यो पानी चाहिँ उम्रेको हो होइन। यहाँ सहर बजारमा रेडबुल खाएको जत्तिकै हो क्या यो गाउँघरमा उम्रेको पानी खानु भनेको चाहिँ।
एकदम सही कुरा, सही कुरा,
थाहा छ कि छैन लुङ्गालाई? हामी चाहिँ अब गाउँमा भारी बोकेर भोक लाग्दाखेरि यही पानी खाएर पनि एक घन्टाको बाटो हिँडिन्थ्यो है।
एकदम हो। पानी नै नुन पानी खाएर पनि मान्छे हिँड्थ्यो। हाम्रो बाजेहरू कथा गर्नुहुन्थ्यो, बेलटारमा नुन बोक्न आउँदा त्यही बोकेको नुन निकालेर ढिक्का नुन अनि नुन पानी खाएर मात्रै पनि सामान बोकेर गाउँ आइपुग्नुहुन्थ्यो अरे।
अँ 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 अँ
अहिलेको समय चाहिँ त्यो छैन, अहिले भने चाहिँ जङ्क फुडको समय धेरै छ होइन।
अँ अँ
त्यही हो।
ल ठिक छ।
भन्छ म त्यहाँ माने काटेको थिएँ अलिकति होइन, अनि माने काटिसक्यो अनि यहाँ झरेको छु, यहाँ त्यहाँबाट यहाँ थुपारेको थिएँ क्या।
ए माछा यो टन्नै रहेछ माछा।
यो चाहिँ माने हो, यो चाहिँ चोचेलाई खाने कि यहाँ माथि राखेको छु म, यहाँ पनि छ है।
ल मासतिर गयो।
यो चोचेलाई खाने कि हो होइन। यहाँ मैले चाहिँ बोरामा एक बोरा बनाइसकेँ, ल यति बनाएको छु है। यो चाहिँ हाम्रो सुँगुरले मस्त खान्छ होइन साथी हो। काम भन्ने कुरा चाहिँ सबै गर्नुपर्छ, काम गरी खानु के को लाज होइन, चोरी खानु पो लाज। मम्मीले मलाई पहिले भन्नुहुन्थ्यो क्या, मम्मीले मलाई भन्नुहुन्थ्यो चोरी खाएको भए पो काम गरी खानु के को लाज भन्नुहुन्थ्यो। काम गरेर खाँदा नि लाज हुन्छ। र म चाहिँ यसलाई खान अप्ठ्यारो भयो क्या, पहिले खाँदैसक्छु है। पुरा प्याक गरिसकेँ होइन चारोलाई चाहिँ, यहाँनिर छ एक बोरा बनाएँ। म चाहिँ त्यहाँनिर पानी खाने क्रममा निक्लेको थिएँ, त्यहाँ चाहिँ पानी खानुलाई। अनि यस्तै हेरेको वरिपरि थुप्रो देखेँ क्या मैले माने। अनि सुँगुरले खान्छ होइन, सुँगुरले खान्छ यसो यसो सोचेको, सुँगुरले खान्छ ठिक्क। मैले काट्ने र उयो पनि सामान पनि बोकेको थिएँ। हामी चाहिँ माछा मार्दा त्यो के के घोस्ने बनाउनु चाहिन्छ भनेर काट्ने बोकेको थिएँ। अनि त्यो बोरा चाहिँ त्यो दुवाली छेक्दाखेरि माटो बोक्नु चाहिन्छ नि त, त्यही भएर बोकेको थिएँ। तर पानी चाहिँ रहेन, माछा पनि खासै मारिएन। हामीले माथि चाहिँ गएर मार्ने सोच थियो, त्यहाँनिर चाहिँ फेरि पुरा धमिलो धमिलो भर्खर त माथिको भ्याराहरू मारेको रहेछ, अनि माथि जाँदै थियो। अब भने चाहिँ हामी अनि खाजा खानेछौँ। अब यहाँ खाजा पनि लिएको छौँ। हाम्रो लुङ्गा यहाँ माछा पकाउँदै हुनुहुन्छ, यहाँनिर माछा पकाउँदै हुनुहुन्छ हाम्रो लुङ्गा चाहिँ। काम गर्नु चाहिँ लजाउनु हुँदैन, जस्तो सुकै काम होस् होइन, काम चाहिँ गर्नुपर्छ। त्यही भन्दै अब हामी यहाँ खाजा छ, खाजा खान्छौँ। अनि लुङ्गामा खाजा खानेछौँ। खाजा खाइसकेपछि फेरि हामी उता जानेछौँ तलतिर। हामी जानुपर्ने चाहिँ उँधो, यस्तो घुमेर उता जान्छौँ, उता घुमेर तल्लोपट्टि जान्छौँ, तल्लोपट्टि घुमेर मात्रै तल निक्लिन्छौँ हामी। अनि चाहिँ हामी गाडी लिएको छौँ हामीले, हाम्रो बुलेट होइन, अनि चढेर जान्छौँ। खाजा चाहिँ हाम्रै छ आजको, यस्तो बोकेर आएको थियौँ। हामी चाहिँ यहाँ माथि जलपोखरीसम्म आएको थियौँ। यहाँ तल झरिसक्यौँ, हामी चाहिँ यताबाट आएको थियौँ होइन, यो माथिपट्टिबाट। अनि यो तलको हिमाल जस्तो चाहिँ भन्दै थिएँ, यो हो, यहाँनिर छ यो चाहिँ। ल यस्तो खतरा देखिरहेको छ यहाँनिरबाट चाहिँ होइन, यो नजिकबाट पनि कस्तो खतरा देखिन्छ, त्यो तलसम्म छ यो चाहिँ, यहाँ तलसम्म छ है होइन। ए यस्तो खतरा देखिरहेछ। यो चाहिँ बेलुका यो 5:30 बजीतिरको भ्यू हो होइन। यो चाहिँ रङ्गी बिरङ्गीको माटो, सेतो, निलो भनौँ, कस्तो कस्तो हो यो, ओरेन्ज, थरी थरीको माटो छ यो चाहिँ, कमेरो माटो पनि भनिन्छ यसलाई। यसरी खतरा देखेको छ यहाँ भने चाहिँ होइन। अनि यता म छु भने हाम्रो लुङ्गा दाइ तल पुगिसक्नु भएको छ, हाम्रो गाडी त्यहाँ तलै छ। अनि अब हामी गाडी चढ्छौँ र गाडी चढेर चाहिँ हामी सिधै घर पुग्नेछौँ अब चाहिँ। सो साथीहरू, अब चाहिँ हामी घरतिर जानेछौँ र घरतिरै भेट्नेछौँ है त अब चाहिँ भने। हेलो साथीहरू, म र दिपक दाइ चाहिँ हिजो माथितिर गएको थियौँ, हाम्रो घर छेउ खोला अन्तिर खोला भन्ने ठाउँबाट माथि छन् पोखरीतिर गएको थियौँ। अनि हिजो चाहिँ हामी माथिबाट घर झर्दा क्या माथि पसलतिर एकछिन बस्यौँ। अनि माथि बस्दाखेरि चाहिँ अलिकति झर्नु, त्यहाँ फोन चलाउँ चलाउँ मेरो फोन चाहिँ अफ भई पठायो क्या, चार्ज सकेर अफ भएको थियो। अनि दाइ र म घर झरेर फोन अन चार्ज लगाएर अन गर्नु पर्यो भन्दाखेरि फाल्टु कामहरू गर्दा गर्दा म चाहिँ अलिक भ्याइनँ क्या। इन गर्नु चाहिँ हिजोको भिडियो मैले त्यो भिडियो चाहिँ, अनि त्यो भिडियो चाहिँ मैले अहिले बिहानखेर उठेर होइन, पुरा घाम लागिरहेछ, बिहानखेर उठेर चाहिँ अहिले इन गर्दैछु साथीहरू होइन। भिडियो चाहिँ कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै भिडियोलाई म यहीँ रोक्न चाहन्छु र फेरि भेट्नेछु नयाँ दिन र नयाँ भिडियोको साथ। Okay, bye bye guys, bye bye.